सुन्नु न, आमा मा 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 वर्ष सुन्नु न, ठाउँको ठाउँ ब्रेक, ठाउँको ठाउँ ब्रेक, ठाउँको ठाउँ ब्रेक। जयकान्त सिग्रे भन्दा कम देखियो हिजो। के को सभामुख नि पाङ्रे, त्यस्ता पाङ्रेहरूले गर्दाखेरि तपाईँहरू जस्तो मान्छे किन उचाल्नुहुन्छ? त्यो गोरुलाई गोरु भन्नुहोस् न, किन सभामुख भन्नु? मलाई सब साइबर क्राइम लागे नि लागोस् पर्दैन हट।
होइन, उनको सुरक्षाका लागि अथवा चाहिँ नि
यस्ता शब्द तपाईँ हामीले जब यसलाई प्रायोरिटी दिन्छौँ नि, जयकान्त सिग्रे बनेर कुनै नेता हुन्छ भने त्यसलाई गिराउनुसम्म गिराउनुहोस्, होइन भने राज्यको सम्म के का लागि कस्तो खेदो खन्ने, किन चाहियो त 70वटा गाडी?
किन खेदो खन्ने उनलाई? तपाईँ किन खेदो खन्ने डिपिआरलाई?
यस्ता मैले पाङ्रेहरू चाहिँदैन हामीलाई। त्यस्तो कसले नगरे नगर्नु न, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, के जे गरे ठिक हो।
जनताले विरोध गरेका छैन अहिले, जे गरे पनि ठिकै, जे गरे ठिकै छ भने त अहिले यो सरकारले जे गरे पनि ठिक भन्ने जनता के हो?
यस्ता पाङ्रेहरू, त्यस्ता पाङ्रे कुरा हामी पत्याउँछौँ, हामी गर्छौँ, हामीलाई केही पनि पिर छैन। जति बढी हल्ला भयो त्यति बढी खोजी हुन्छ। गृहमन्त्री भएको हुनाले सुदनको खोजी भएको हो। सुदन गुरुङलाई फेरि गृहमा लिएर आइयो भने नि यो क्वेसन झुकेर नि नगर्नु, प्रोटेक्ट पनि नगर्नुहोस्। तपाईँले एक्सन ओरिएन्टेसनमा झ्याप्पै जाने ठोक्ने, ए मुढे बल प्रयोग गर्न पाइन्छ
हो, तर अन्तिममा अदालतले रोकिहाल्ने मात्रै देखियो मात्रै हो।
हो? अदालतले रोक्न पाउँदैन थियो। रवि लामिछाने जस्तो 9 महिना जाग्ने गरी डकुमेन्ट बनाएर जानु पर्थ्यो। सुदन गुरुङका गल्ती के? स्काउट घोडका छुट्यो। किन? राख्नै पर्ने सबै प्रमाणहरू जुटाएर नलगेको कारणले। सबै जम्मा गरेर ओलीलाई बुझाए, अख्तियारमा बसेर अलि थप कमाए। घटना यति होइन, व्यापक। अब अहिले आजभोलि बालनले जे गरे ठिक गर्यो भनेको छ मैले, होइन? यसलाई पनि बालनले के दिन्छ र झर्या खाउँला भनेर बसिया छ भनेर भन्छ। मलाई काहीँ केही चाहिँदैन। मैले बालनसँग यो मान्छे नबिग्दिएदेखि देशले केही छिटो प्रगति गर्छ भन्नेमा विश्वास छ मलाई।
नेपालीजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह बेला चर्चामा रहनुहुन्छ। अहिले पनि हिजो राति उहाँले चाहिँ एम्बेसडरहरूले प्रधानमन्त्रीको नम्बर चाहियो मलाई पनि एम्बेसडर खोज्न थाले भन्ने कुरामा प्रधानमन्त्रीलाई राजदूतहरू नियुक्तिको लागि व्यक्तिले अस्ति अघिल्लो पटक सचिवसँग कुराकानी भएको नातामा उनले कारवाही हुनु पर्यो कति घन्टा, अहिले फेरि पहिलाकै जस्तो अहिले पनि राजदूतको पद चाहनेहरूले प्रधानमन्त्रीसँग सम्पर्क गरेको भन्ने किसिमको व्यङ्ग्य र भनेर प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीकै नम्बर चाहियो भन्ने कुरामा त्यहाँ खुसामत भएको देखियो। यो उहाँले अहिले पनि त्यस्तै छ भनेर जानकारी गराउनु भएको हो कि अथवा उहाँ चाहिँ साँच्चै नै सर्ट लिस्ट तयार पारेर क्षमताका आधारमा अगाडि बढाउने योजनामा हुनुहुन्छ अथवा यसले अलिकति कस्तो लिन्छ भन्नुहोस् त? राजदूतहरू पद नियुक्ति गर्नको लागि कस्ता कस्ता व्यक्तिले सम्पर्क गर्छन् प्रधानमन्त्रीसँग, पहिला पहिला के थियो?
पहिलो कुरो के छ भने राजनीतिमा जसलाई जुन क्षेत्रमा छ र राजदूत बनेर गएपछि त्यसबाट राजदूत भएको नाताले कमाइ कति हुन्छ त्यो कुराका जानकार व्यक्तिहरूलाई राजदूत हुनको चाहना हुन्छ, इच्छा जानकारलाई हुन्छ, अरूलाई त्यो पोस्टमा किन जाने भन्ने हुँदैन।
जानकारलाई मात्रै
जस्तो यो देशमा कंसाकार मात्रै थिएनन् कि नेपाल एयरलाइन्स चलाउन सक्ने, अर्थात् डुबाएर छोडे, जति डुबाए पनि उसैलाई सबैले रोजे।
हो।
कारण के थियो भने कसले घुस दिन्छ र कसलाई चाहिँ त्यहाँ खर्च गरेर गए पनि त्यति घुस दिँदा फरक पर्दैन, त्योभन्दा बढी कमाइन्छ भन्ने कन्फिडेन्ट हुन्छ, त्यो मान्छे जान्छ। जस्तो कंसा के दिगम्बर झा पटक पटक जसकालाई जसले नियुक्ति गर्दाखेरि पनि दिगम्बर झा रै, त्यो नभई टेलिकम नचल्ने हो त।
हो,
टेलिकम नचल्ने भएर दिगम्बर झा खोजिएको होइन,
के हो त भित्री कुरा चाहिँ?
दिगम्बर झाले दिने जति अर्काले नदिने भएर खोजिएको हो।
दिने भनेको कस्तो?
दाम बिक्री गर्दाखेरि कसले लेनदेन कस्तो कुरा गर्नुहुन्छ, फेरि लेनदेन भन्ने शब्द आज आएर तपाईँ लेनदेन कुरा गर्नुहुन्छ।
त्यस्तो लेनदेन
दिगम्बर झा 20 करोडमा गोकुल बास्कोटाले नियुक्ति गरे, सिधै एनसेलले पैसा दिए, पैसा पनि एनसेलले उपलब्ध गराइदिए, दिगम्बर झालाई नियुक्ति गराइदिए बापत।
सिधै
उसले गएर नेपाल टेलिकमलाई डिस्टर्ब गराइदिने हो, डिस्टर्ब गर्ने बित्तिकै 5 दिन डिस्टर्ब भए पछाडि एनसेलबाट टेलिफोन चल्ने बित्तिकै होइन, त्यतिखेर पैसा त 4 रुपियाँ 5 रुपियाँ दरले आउँछ, 20 करोड भने केही पनि होइन क्या, ख्वात्तै उठिहाल्थ्यो। अहिले त्यो छैन, अहिले रेट घटेर आयो। अर्को कुरो तपाईँको म्यासेन्जरहरू यताउति होइन, अनलाइनबाट मान्छे अहिले घन्टौँ कुरा गर्छ देश विदेश जम्मैतिर, कसैले पनि टेलिफोनको नम्बरबाट फोन गर्दैन नि त। अनि त्यही घरको एडिएसएलले त पैसाले धानेको छ। अहिले रिचार्ज गर्दा कति जान्छ मान्छेको महिना? 100 रुपियाँ रिचार्ज कार्ड हालेको, उही घरबाट बाहिर भित्र जाँदाखेरि यसो कहिलेकाहीँ फोन गर्नलाई भए पुग्यो, नत्र पर्दैन। त्यही भएर अहिले टेलिकम अब यसको नाफा घटेर कति तल आइसक्यो। त्यही भएर सरकार अहिले टेलिकमको के बेच्दैछ?
सेयर बेच्दैछ, प्रिमियम बेचेर अलिकति पैसा अर्कातिर लिएर गएर लगानी गरेर दायाँ बायाँ यो राज्य सञ्चालनलाई खर्च भएन, त्यही टेलिकमको सेयर बेच्दैछ। भोलि पर्सि सम्पत्ति घट्छ हेर्नुहोस्, अहिले प्रिमियममा 800-900मा बिक्री हुन्छ होइन, भोलि पर्सि पारवालो आउन गाह्रो हुन्छ, 200 400 200 300मा आउँछ। टेक्नोलोजीले धेरै क्षेत्र खाइसक्यो त, टेक्नोलोजीभित्र क्रिएसनले खाने भयो। अब तपाईँको फिक्स एसेट्सले खाँदैन क्या। अब हेरिरहनु न, एक वर्ष पछाडि, 1-1.5 वर्ष पछाडि उबर त्यो छ नि, उबर होइन, अनि त्यसपछि गएर यो याङ्गो यिनीहरूको कम्पिटिसनले गर्दै जाँदाखेरि उनीहरूको कमिसन घट्छ, किनभने भाडामा एट्र्याक्सन गर्नुपर्ने हुन्छ। मिनिमम चार्जहरू पेट्रोलियम पदार्थमा लाग्ने, गाडीमा लाग्ने, बाइकमा लाग्ने इन्ट्रेस्टहरू सब बराबर लागेको हुन्छ। त्यस पछाडि गएर अब घटाउने क्षेत्र कहाँनिर बाँकी रहन्छ, त्यही आफ्नै कमिसन होइन। जब सङ्ख्या बढ्दै जान्छ कमिसन घट्छ फेरि, हो पनि स्वाभाविक, किनभने दिनमा 1000 जनाले तिर्छन् भनेदेखि 10,000 खानलाई एकजनासँग 10 रुपियाँ खानु पऱ्यो। दिनको 1 लाख रुपियाँ कमाइ खानु छ, 10 लाख रुपियाँ पैसा कमाइ नभए हुँदैन भने हरेक व्यक्तिसँग 100 खानु पऱ्यो होइन।
तर
त्यो दसौँ हजार मान्छे आयो भने त पर्दैन त, 10 रुपियाँ खाए पुग्यो नि त। फेरि 1 लाखमा 1 लाखको कस्टमर भयो भने 10 रुपियाँ खायो भने 10 लाख भइहाल्यो नि। 20 रुपियाँ खाँदा त 20 लाख हुन्छ, पहिलाको भन्दा बढ्छ। त्यो हरेक कुराहरूको कमर्सियल भ्युजबाट त्यो उसमा गइसकेको छ। अनि हामीसँग पनि सबै कम्पिटिसन भएर जानुपर्ने हुन्थ्यो। जस्तो हामी कहाँ बिवाइडी, हिजोको बिवाइडीको आधिकारिक विक्रेता भनेर एउटालाई मात्र लाइसेन्स दिनलाई हिजो घुस खान निम्ति उनीहरूले त्यो गरे। भ्रष्टाचार गर्न निम्ति लाइसेन्स बेच्नका निम्ति राज्य सत्ताले आफूले राजस्व उठाउँ के राजस्व त पायो, सँगसँगै राजस्व सँगसँगै खाजस्व पनि आफ्नै हातमा पार्नलाई, जसरी टाटालाई मात्रै सिप्रदीलाई टाटा बेच, टाटा अर्काले बेच्न पाएन, सिप्रदीले बेच्नु पर्यो। अनि टाटाको मोनोपोली उसले गर्ने, बिवाइडीको मोनोपोली हिजोकोले गर्ने, दिएको हो।
त्यही भएर प्रधानमन्त्री बाँधेर अहिले यही कुरामा पिरमा छन्। अहिले उनलाई सम्पर्क भइरहेको छ, राजदूत नियुक्ति, अरू नियुक्ति, राजनीतिक नियुक्ति
अब तपाईँ सुन्नुहोस् है, अब सबै आउँदा 1400-1500 जना मान्छेहरू छन्, यी सबैलाई जसलाई त्यो क्षेत्रभित्र छिरेर कमाइ हुन्छ भन्ने जस्तो लाग्दैन तपाईँलाई। अरे मलाई थाहा छ ल, नेपाल एयरलाइन्समा गएर हामीले कुनै पनि पोस्टमा गएर काम गर्नलाई हामी त्यो काम गर्छौँ भन्ने हाम्रो क्षमता देखाउँछौँ भन्यौँ हामीले, होइन। हामी योजना आयोगमा जान सक्छौँ, राष्ट्र ब्याङ्कमा जान सक्छौँ, पोलिसीमा केहीमा गफ गरौँ भनेर भन्नलाई जाउँला, हाम्रो ठाउँ छ। तर हामीलाई त्यो तलब महिना कति हुन्छ भन्दाखेरि त हामी त लाख त्यही होइन, 1 लाखको पेरिफेरी केही सुविधा होइन। त्यो सिधै लिएर आएर दिएदेखि त यसरी हात थापेर खानलाई त हामी सक्छौँ, यसमा आपत्ति भएन। तर अहिले गरेको नियुक्ति हाम्रो 4 वर्ष नियुक्ति हुन्छ, 4 वर्ष 48 महिना हुन्छ, ल हामीलाई 5 वर्ष नियुक्ति हुन्छ, 5 वर्ष 60 लाख हुन्छ। त्यो 5 वर्षमा हामी त्यहाँ अल्झिनु पऱ्यो, हामी कहीँ कतै जान पनि पाउँदैनौँ। 60 लाख रुपियाँ पैसा हामीले कमाउँछौँ र काम गर्नुपर्छ। अब हामीलाई कसैले 40 लाख रुपियाँ पैसाले, 50 लाख रुपियाँ पैसाले म तँलाई नियुक्ति गरिदिन्छु भनौँ भने, 50 लाख रुपियाँले भनौँ भने हामी त्यो 50 लाख रुपियाँ पैसा तिरेर अनि 60 लाख रुपियाँ तलब खान निम्ति ठ्याक अहिले 50 लाख रुपियाँ ऋण खोज, अनि भोलि पर्सि 60 लाख रुपियाँ जम्मा आउँछ, 2% ब्याज पनि फिर्ता भएन, 2% ब्याज वर्षको त्यो आउने गरी त्यो साउ उठाउनलाई 2% ब्याज पनि नआउने गरी 2% ब्याजमा पैसा हाल्छ मैले, अनि फेरि दिनभरि बिहानदेखि बेलुकासम्म काम गर्न जान्छ म फोकटलाल जाँदैन। त्यसकारण हामीले प्रयत्न गर्दैनौँ। जसले त्यहाँ 50 लाख होइन 1.5 करोड हालेर त्यो पोस्ट लिन्छ, उसलाई थाहा छ कि ऊ 5 करोड रुपियाँ पैसा त्यहाँबाट कमाउन सक्छ।
त्यति लगानी गरेपछि
त्यति लगानी गरे पछाडि उसलाई त्यो तलबसँगको कुरो होइन, त्यहाँ जाने हो, जाँदा त्यो लाने हो। अनि त्यसको लागि त्यहाँ कुनै पात्रले पठाउँछ पनि, तैँले गएर यो चाहिँ काम गराउनुपर्छ।
होइन। बिचौलियाहरू पक्राउ पऱ्यो त अस्ति हामीले अब
सुन्नुहोस् न, त्यो बिचौलिया पक्राउ परे त अहिले सरकारको परिवर्तन छ नि त भएको।
होइन, त्यही कुरा जोडिन्छ।
मैले जाने जति भनौँ न, अब तपाईँले लगानी गरिदिनुहुन्छ, तपाईँलाई स्वार्थ छ भनेदेखि मेरो लागि मैले पैसा हाल्नु पर्दैन, तपाईँलाई लगानी गरिदिनुहुन्छ अनि तपाईँले गर्दा लगानीले म गएर नियुक्ति लिन्छु र म तपाईँको काम गरिदिन्छु। मलाई तपाईँले दिएकै पैसाले पुग्छ त तलबको मतलबै भएन नि। तलब र सुविधा त मेरो बोनस हो, हेर्नुहोस्, मेरो घुस पनि गएको होइन। मलाई अर्काले घुस हाल्ने पैसा अर्काले हालिदिन्छ, उसको काम गर्दै बापत मैले तलब खान पाउँछु भने म किन जान्न? जस्तो दीपक भट्टले मन्त्री बनाउँदाखेरि पनि उसैले बनाउने हो, प्रधानमन्त्री पनि उसैले बनाउने हो। बनाइदियो भनेर प्रधानमन्त्रीले पैसा बोकेर जानुपर्ने होइन, गभर्नर उसैले बनाइदिने हो। तर गभर्नर बनाइदिए बापत धितोपत्र बोर्डमा 200 करोड रुपियाँ पैसा लगानी गरेर 200 करोड लगानी गरेर त्यो 4 वर्ष नियुक्ति लिन्छ कसैले?
200 करोड लगानी गरेर
200 करोडको होइन त्यो, 2 अरबको, 1 अरबको हो त गभर्नरको पद, अख्तियार 1 अरबको हो त।
2 अरब हो। प्रधान न्यायाधीश।
प्रधान न्यायाधीशहरू यिनीहरूकोमा त अब त्यहाँ एक्चुअल एमाउन्ट आएको छैन, किनभने न्यायालयभित्रको कुरै गर्दैन मान्छेले होइन, त्यो धेरै उ हुन्छ। न्यायालयभित्रको व्यथिति बाहिरको भन्दा बढी न्यायालयभित्र छ भनेर पटक पटक न्यायालयका मान्छेहरू बोल्छन्।
तर प्रधान न्यायाधीश भएर कार्यकाल सक्दाखेरि 1 अरब चाहिँ उसको हातमा पुग्छ भन्ने चाहिँ सामान्य जानकारी हामी पनि सुन्ने पत्रपत्रिका आएको हो।
सुन्नुहोस् न, 1 अरब रुपियाँ पैसा त केस कतिका अगाडि बढेर जानेछन् र कस्ता केसहरू छन्। अब अहिलेको कुनै पनि पदमा गएको मान्छेहरू छ र यो सरकार पनि हिजोकै बाटोमा हिँड्यो भनेदेखि त, र यो सरकारले अहिले प्रतिशोध लिन थाल्यो भनेदेखि त अदालतको र प्रहरीको यिनीहरूले त कमाउनेको त कमाइको त सीमै हुँदैन नि। स्काउट खड्काले आफू ज्वाइँलाई कति पैसा खर्च गर्ला हेर्नुहोस्। अब व्हाइट बडीकै मात्रै हेर्नुहोस्, उसको 1 खरबभन्दा बढीको क्षति छ त्यो लिपुलेखा मात्रै, नारायणटारको लिपुलेखा होइन, 1 खरबभन्दा उसको सुन कति चोरी होला त्यहाँ, सुन त्यहाँ डढेका नोटहरू कति, यहाँ त्यो त जम्मै उसले भनेको कुरामा त कोही पनि पत्याउनेवाला छैन मार्केटमा, यतिसम्म छ कि हो होला।
हुन्छ हिरामती।
तपाईँको यसपालि अलिकति रासो बढ्नुको कारण पनि त्यो घर जल्नु हो, घर जल्नु हो।
बाहिर आयो पैसा।
त्यो पैसा बाहिर गएन भने कतिपय डराए। अहिले सबैभन्दा बढी योभन्दा धेरै मासतिर जान्थ्यो रासो, अझै क्षति कहाँनिर भयो भने नि जेनजी आन्दोलन पछाडि धेरै मान्छे अब 100-200 तोला भने नर्मल भयो। जब सामान्य चुनावमा लड्दाखेरि क्युआर कोडबाट चन्दा उठाउनेका घरमा पनि 150-200 तोला सुन रहेछ हो अब अहिले त। भनेपछि त्यो पेसेवर व्यक्ति जो अहिले तपाईँ हाम्रो नजरबाट बाहिर छ, चर्चामा नभए पछाडि बाहिर भयो नि त हो नि। जस्तो तपाईँको अहिले पनि मनिष झाको चर्चा कम छ, ओजेला परे होइन, ओजेला बस्या, ओजेला परे होइन नि, ओजेला बस्या हो। हिजोका रासोपाका रवि नजिकका मान्छेहरू अहिले तपाईँको अर्को के सेयर बजारको खेलाडी चाउचाउ ढकाल राज्य व्यवस्था समितिमा हुँदाखेरि पनि त्यति चर्चा छैन त।
हो त, किन
त्यो गडबडी छ क्या, गडबडी थाहा छ, जति बढी हल्ला भयो त्यति बढी खोजी हुन्छ। गृहमन्त्री भएको हुनाले सुदनको खोजी भएको हो। यदि गृहमन्त्री भएको थिएन भने
अब फेरि हुन लाग्दैछ भन्ने पनि त होइन। आज
भए पछाडि फेरि कतल्छन्, हेर्नुहोस् न कतिको मैले त्यही भएर हुँदैन भने नि मैले ए जेसुकै ल त्यो गरे भने तपाईँ र मेरो लागि मैले पहिल्यै भनेको छु, अहिलेसम्म प्रतिवेदन पनि प्रकाशित भएको छैन, गर्दैछन्।
उनीलाई गराउन गजिएको छ क्या यत्रो समयसम्म पोल्टामा हालेर राखेको।
सुदन गुरुङलाई फेरि गृहमा लिएर आइयो भने नि ढुक्क हुनुहोस् तपाईँ, यो हामी परिचालित हौँ, यो सरकार परिचालित हो, यसबाट तपाईँहरूले आश गर्नु पर्दैन।
जनता शर्माको इतिहास खोतलेर ल्याइरहेको छ नि मान्छे।
ए छोडिदिनुहोस्, त्यस्ता गफ नगर्नुहोस्, मलाई नभन्नु न, मैले बुझेको कुरो जनतालाई भन्न दिनुहोस्, हुँदैन, तपाईँ खेर जानुहुन्छ।
अनि
यो क्वेसन झुकिएर नि नगर्नु, प्रोटेक्ट पनि नगर्नुहोस्।
तर जनताले चाहेका छ
कसरी चाहिन्छ जनताले, कसले चाहिन्छ जनताले?
सुशासनको लागि सुदन गुरुङ चाहेको छैन।
हट, यस्ता कुरा गर्नु को जनताले?
ओली जस्ता व्यक्तिलाई झ्याप झ्याप समाउने मान्छे चाहेको छैन।
छोड्नुहोस्, यस्ता यी पाङ्रे कुराहरू नगर्नुहोस् क्या तपाईँ, यस्ता क्वेसनहरू नराख्नुहोस्।
सुशासन त्यहाँ
सुदन गुरुङबाट तपाईँले सुशासनमा, सुशासनको सको अगाडिको र कसरी लेख्ने नि थाहा नभएको मान्छेबाट सुशासनको सु लेख्नलाई स लेख्दाखेरि सको अगाडिको र त्यो पनि थाहा छैन हो। यहाँभन्दा बढी मैले कति भन्नु ल भन्नुहोस्।
जनताबाट निर्वाचित आएका हुन्, जेनजीमा चर्चित मान्छे हुन्।
त्यो त आशिकाले पनि जितिया छ, हरकतले पनि राष्ट्रिय पार्टी बनायो।
अनि
यस्ता तपाईँले यो सदनमा अहिले तपाईँले मलाई कुरा गर्नुहुन्छ सांसद भएर जिते भनेर, तपाईँ एकचोटि तपाईँ जतिको मान्छे त तपाईँले त आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै राष्ट्रिय राजनीति र केही कुराहरू त बुझिया मान्छे हो नि त। म नयाँ युवाहरू 11-12 कक्षा पढ्नेलाई त भन्दिनँ। भन्नुहोस् एकचोटि तपाईँ, आजको दिन हिजो सांसदभन्दा, पार्टीको केन्द्रीय सभापतिभन्दा, हिजोको मन्त्री भन्दाखेरिको मन्त्रीले इज्जत कति थियो?
हो,
अहिलेको सभामुख हिजोको जयकान्त सिग्रे भनेर गगन थापालाई गाली गरे, त्योभन्दा कम छ त हाम्रो डिपी अर्याल। जयकान्त सिग्रेभन्दा कम देखियो हिजो।
कसरी के हो भनिदिनुहोस् त, बताइदिनु।
70वटा गाडी कि कतिवटा गाडी थियो स्कट के को सभामुख नि त्यो पाङ्ग्रे, त्यस्ता पाङ्ग्रेहरूले गर्दाखेरि तपाईँहरू जस्तो मान्छे किन उचाल्नुहुन्छ?
अनि सभामुख हुन्, अब एउटा चाहिँ ठुलो
त्यो गोरुलाई गोरु भन्नुहोस् न, किन सभामुख भन्नु? मलाई सब साइबर क्राइम लागे लागोस् पर्दैन हट यस्ता शब्द तपाईँ हामीले जब यसलाई प्रायोरिटी दिन्छौँ नि, जयकान्त सिग्रे भनेर कुनै नेता हुन्छ भने त्यसलाई गिराउनुसम्म गिराउनुहोस्, होइन भने राज्यको सम्पत्ति के का लागि कस्तो खेदो खन्ने किन चाहियो त 70वटा गाडी?
होइन, उनको सुरक्षाका लागि अथवा चाहिँ नि होइन, किन खेदो खन्ने उनलाई? तपाईँ किन खेदो खन्ने डिपिआरलाई?
70वटा गाडी चाहिँ पछाडि लाउने किन? तपाईँको मेरो यिनका बाउको थियो, बाउको थिए, जे पनि गर्ने कति चाहिँ उपलब्धि हुन्छ त्यहाँ। 70वटा गाडी चाहिँ एउटा पाङ्ग्रेलाई पछाडि लाएर हिँड्नलाई प्रधानमन्त्रीलाई पनि भन्दैनौँ हामी। तपाईँ हिजो टिटी पारेर राजा महाराजा हिँडे सवारी भयो भनेर बहुदलीय व्यवस्थामा लिएर आउनलाई हामीलाई यसरी राजा महाराजा हिँड्छन्, हाम्रो सम्पत्ति लिएर गएर करको सम्पत्ति खाएर जनतालाई दुःख दिएर बाटो छेकेर टार्गेटमा हिँड्ने, यो शब्दको विरोध गरेर त्यो देखेर त्यो अत्याचार भयो भनेर हामी सडक आए हो कि होइन?
त्यो चाहिँ
अनि सडक पछाडि विद्या भण्डारीलाई बगीमा यात्रा गराएर होइन बेहुली सिकाएर लिएर ओलीले लिएर आएका थिएन, ओलीलाई कति सरापे हामीले?
हो।
त्यो ओलीले गरे चाहिँ। अनि त्यो गगन थापाको, अझ गगन थापाको त सरकारी गाडी होइन, गगन थापाको त ठेकदारहरूका गाडी हुन् पछाडि। त्यो हुँदाखेरि त ए जयकान्त सिग्रे, जयकान्त सिग्रे भनेर त्यो हिन्दी फिल्मको जयकान्त सिग्रे भनेर त्यो दर्जामा राख्या। प्रचण्डको चितवन जाँदाखेरिको गाडीको भिड देखेर मैले ओ गन्नी भाइ साउथ इन्डियन फिल्मको भिलेनको हिँडाइ भनेर भन्ने, अनि त्यही चाहिँ ए डिपी अर्यालले भन्दा चाहिँ महान काम ठ्याट यस्ता मैले पाङ्ग्रेहरू चाहिँदैन हामीलाई त्यस्तो।
जनताले विरोध गरेका छैन अहिले, जे गरे पनि ठिकै, जे गरे ठिकै छ भने अन्त अहिले यो सरकारले जे गरे पनि ठिक भन्ने जनता के हो?
कसले नगरे नगरौँ न, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, के जे गरे ठिक हो। यस्ता पाङ्ग्रेहरू, त्यस्ता पाङ्ग्रे कुरा हामी पत्याउँछौँ, हामी गर्छौँ, हामीलाई केही पनि पिर छैन। चाहिने कुरो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ए बाबा रविको होइन बालन रवि जम्मै हुन्, भोलि बिहान लिएर गएर जेलै हालुन्।
होइन, रवि लामिछानेका नजिकका मान्छे हुन् डिपिआरले, तपाईँलाई थाहा छ इतिहास?
यस्ता काइते काम गर्ने मान्छेलाई राम्रो चाहिँ भनिदिनु ल जानुहोस्। अहिले इज्जत छ कुनै पनि सांसदको?
छैन है?
छ? कुनै पनि मान्छे मन्त्री भयो भनेर मन्त्री भनेर मन्त्री हुँदैमा आमा म यो त विद्वानै हो भन्ने छ? तपाईँलाई मैले कसलाई भने गृहमन्त्री फेरि फर्केर आउने सुदन गुरुङलाई सुशासनको स लेख्नेको अगाडिको र लेख्न पनि आउँदैन। त एकचोटि मलाई भन्नुहोस्, मलाई जवाफ दिनुहोस् एउटा। तपाईँ सुदन गुरुङबाट तपाईँले एक्सन ओरिएन्टेसनमा झ्याप्पै जाने ठोक्ने, ए मुढे बल प्रयोग गर्न पाइन्छ?
हो, तर अन्तिममा अदालतले रोकिहाल्ने मात्रै देखियो मात्रै हो।
हो, अदालतले रोक्न पाउँदैन थियो। रवि लामिछाने जस्तो 9 महिना जाग्ने गरी डकुमेन्ट बनाएर जानु पर्थ्यो। सुदन गुरुङका गल्ती के? स्काउट घोडका छुट्यो। किन? राख्नै पर्ने सबै प्रमाणहरू जुटाएर नलगेको कारणले। यो मान्छेको करप्सनको जम्मै ब्रिफिङ गरेर एसएसपी एसपी जम्मैसँग बसेर के के छ कसो छ जनताको आवाज यो अगाडि राखेर यो मान्छेको पूर्ण रूपले छानबिन भएर सम्पूर्ण छानबिन नहुन्जेलसम्मलाई बाहिर नसक्ने गरी के के छ यसको प्रुफहरू प्रमाण बोकेर अदालत गएको भए अदालतले पूर्वपक्षमा पठाउन बाध्य हुन्थ्यो। जो रवि लामिछानेलाई पठाइयो, रवि लामिछानेलाई चेक लिएर गइयो। कुन चेक लगियो? गोर्खा मिडियाबाट सही गरे चेकहरू जम्मै बटुलियो। सो चेकको आधार बोकेर गइसके पछाडि रवि लामिछानेलाई अनि के को त्यो ग्यालेक्सी फोकेको साउको नाताले चेकमा सही गरे हुनाले लिएर गएको, कर्मचारीको नाताले भए जान सक्दैन थियो। त्यही दिन छोडिदिए प्रहरीले। धरौटी पनि करोड खुल्दैन थियो, खुल्थ्यो 10 लाख र 15 लाख। बुझ्नुभयो? सहकारी भित्रै बसेर ठगीलाई 15 लाख तोकेको छ राज्यले। उनीहरूले त्यो प्रमाण लिएर गएर टेक्ने आधार बनाएर पूर्वपक्षमा पठाएको। त्यो प्रमाणहरू लानु पर्दैन। रेड कर्नर नोटिस तपाईँको र मेरो ठाउँको ठाउँ ठाउँको ठाउँ
देउवाको पनि कुरा त्यही भयो नि त, रेड कर्नर
देउवालाई रेड कर्नर नोटिसमा त्यो प्रहरीमा जाहिर खाएको मान्छेलाई रेड कर्नर नोटिसमा जानका लागि क्राइटेरिया, त्यति क्राइटेरिया नपढे मान्छे रेड इन्टरपोलको सदस्य भएर त्यसको ट्रेनिङ कहाँबाट प्राप्त गर्यो? इन्टरपोलको सदस्य होइन देश। इन्टरपोलको सदस्य हुँदाखेरि बैङ्कको कर्मचारीले, खजान्चीले बैङ्कमा पैसाको इन्ट्री गर्न नजान्ने मान्छे खजान्ची हुन्छ? खजान्ची हुन्छ? नोट गर्न नजान्ने मान्छे खजान्ची हुन्छ?
हुन सक्दैन त।
तालिम दिनु पर्दैन त्यसलाई? रेड कर्नर नोटिसमा के के चाहिन्छ भन्ने कुरो इन्टरपोलको सदस्य बन्दै त्यहाँ सोही बमोजिमको ट्रेनिङ प्राप्त मान्छे हुन्छ। उनले सामान्य नियम रेड कर्नर नोटिस जारी हुनलाई के के चाहिन्छ त्यो कुरा प्रहरीलाई थाहा थिएन भने यस्ता कुरा मलाई चाहिँ नसोध्नुहोस्। थाहा थियो र त्यहाँ छेडखानी भयो। कुलिङ पिरियडमा तपाईँलाई अर्को पनि भनिदिन्छु, कुलिङ पिरियडमा टाइमरी खतिवडालाई किन फसाइयो? कुलिङ पिरियडमा त्यही वर्ष किन चाहियो? 2 वर्ष आराम गर्न पाइँदैन? ए 10 कक्षासम्म पढेका विद्यार्थीले त एसएलसीको एक्जाम दिए पछाडि बल्ल पढाइबाट मुक्त भयो भनेर 2-4 महिना तुरुन्तै गएर 11-12 कक्षा पढ्न जानुपर्ने छ। 4 महिना फुर्सद पाउँदाखेरि त कहाँ घुम्ने र के गर्ने, कसरी रमाउने र कसरी इन्जोय गर्ने भनेर लागि परेको हुन्छ मान्छे। 30 वर्षसम्म अनवरत रूपमा 28 वर्ष 30 वर्ष सेवा गरे मान्छे, 30 वर्ष जाहिर खाँदा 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 वाक्क लागेको मान्छेलाई, त्यो वाक्क लागेको मान्छे 2 वर्ष कुलिङमा किन नबस्या? फ्रेस हुनलाई कति काम गर्ने यार, कति जागिर खाने? जागिर न हो काम गर्छु भने फेरि रातदोत हुन्छु भने जागिरै त हो नि, होइन? कति जागिर खाने, 2 वर्ष पछाडि खान्छु भनेर किन बस्न सकेनन्? किन बस्न सकेनन्? त्यत्रो छेडखानी किन गरे? कारण के हो भने पदमा बसेको बेलामा घुस दिनका लागि पैसा जुटाउन सजिलो हुन्छ। जस्तो मुख्य सचिवबाट अख्तियारमा जानलाई चाहियो 100 करोड, हेर्नुहोस् 100 करोड रुपियाँ, त्यो पार्टीले खाने, सरकारमा भगोले समाउने, त्यो 100 करोड रुपियाँ पैसा आफ्नो जायजेथा राखेर दिने होइन। सचिवबाट म अख्तियारमा जाँदैछु भने पछाडि पहिल्यै त्यो प्रिपेमेन्ट पैसा तिर्ने बेला सहसचिवहरूसँग, बिचौलियाहरूसँग, अनि त्यस पछाडि गएर अर्को के अरे त्यो अर्को एउटा उसँग के अरे त्यो बिचौलियाहरूसँग र अर्को तपाईँको व्यवसाय के छन् नि त्यो मुद्दा पर्न लागेका व्यवसायीहरू होइन, ती जुन आकर्षित हुन्छन् तिनीहरूसँग भनेको बिचौलिया अनि कर्मचारी र निकाय, आफ मातहतका निकायका तत्त्व सम्बन्ध जम्मै यो के अरे हामी व्यवसायी व्यापारीहरू जसले तपाईँको अन्तशुल्कका लोगोहरूमा बर्बादी गर्छ, जसले क्रस बोर्डर सामानमा चलखेल गर्छ।
व्यवसाय
जस्तो मानिलिउँ अहिलेको बिआइडीको साहु होइन, हिजोको मिनबहादुर गुरुङ, हिजोको सतीश लालहरू बिचौलिया समूह तथा प्लस व्यवसायी पनि, व्यवसायीलाई तेरो यहाँको छलफलको यो छ भने पछाडि पदमै भएका बेला म माथिल्लो पलामा जान्छु, मलाई यति यति सहयोग चाहियो भनेर टेलिफोन घुमाएपछि हस् हजुर हस्, हजुरहरूको प्रिमियम बुझाउने बेला भयो, इन्सुरेन्सको करप्सन प्रिमियम चाहिने बेला भयो भनेर भनिदिए पछाडि याद भइहाल्छ, यसले अप्ठ्यारो पार्छ, त्यसकारण यो भूत मन्सिहाल्नुपर्छ है भन्छन्।
हो
जम्मैले उताबाट 1 करोड, उताबाट 2 करोड, उताबाट 50 करोड, यताबाट 10 लाख, त्यही उही चुनावमा मेरो 4 करोड रुपियाँ जति चन्दै सङ्कलन भएछ भने जस्तो त्यो महावीर पुलले 30 लाख कति पैसा आयो अरे, 30 लाख जति आयो, मेरो 28 लाख 26 लाख खर्च भयो भने नि जनताले हालिदियो भने जस्तो यस्तो पैसा बिचौलियाहरूबाट र बिचौलिया व्यवसायी र अनि मातहतका कर्मचारीहरूको जो करप्टेड छ तिनीहरूबाट आफ्नो रक्षार्थ प्रिमियम बुझाइदिन्छन्। हेर्नुहोस्, प्रिमियम भनेको त्यो किस्ता बुझाइदियो उनीहरूले, भ्रष्टाचारबाट जोगिने किस्ता घुसकाएको त्यो पैसा जम्मै जम्मा गरेर लिएर गएर बुझाउनु सरकारलाई बुझाइयो, आफ्नो पैसा परेन, अख्तियार गइयो, जागिर खाइयो, सोको लागि आफू पनि सुरक्षित बसियो, आफूले पनि कमाइसकेका छ। भ्रष्टाचारमा लुप्त भएको मान्छे अख्तियार पुग्छ। लभराई अहिलेको पनि, लभराई अहिलेको पनि उसले कहाँ कहाँबाट पैसा खायो? वाइट बडीबाट पैसा खायो, त्यो खड्कासँग मिलेर ओइल निगमबाट खायो, भुटानी शरणार्थीमा यति भाग ल्याए, सबै जम्मा गरेर ओलीलाई बुझाए, अख्तियारमा बसेर अलि थप कमाए। घटना यति होइन, घटना यति होइन हो। यस्ता पात्रहरूलाई यिनलाई तपाईँले इज्जत र सम्मान दिन थाल्नुभयो भने नि, मान्न योग्य काम नगरन्जेलसम्म माननीय भन्ने चलन तपाईँले हामीले राखेनौँ भने देशमा शुद्ध मान्छे पाउन गाह्रो हुन्छ।
अब यतापट्टि सुनौँ न,
सुन्नुहोस् है, अब म आउँछु बालन शाहबाट। अब यस्ता पात्रहरू इन्ट्रेस्ट राखेर जान्छन्, स्वार्थमा जान्छन्।
स्वार्थमा जान्छन्।
अब राज्यले छान्नु पर्दाखेरि चाहिँ बहुत समय लाग्छ। हेर्नुहोस्, कसैको सिफारिस चल्छ भने त्यसैले घुसकाइदिन्छ। हेर्नुहोस्, अहिले मैले भनेर 3जना राजदूत चाहिँ बोधराज जसलाई भन्छ म त्यसैलाई राख्छु भनौँ भने मलाई 3वटा घर काठमाडौँमा आए।
हो
पहिला जानकारी चाहिँ हुनुपर्छ, अस्ति बिवाइडी आए जस्तो आउँछ, बिवाइडी आए जस्तो आउँछ भनिन्छ नि। एउटा गिरिबन्धुबाट तत्कालीन भूमि सुधार मन्त्रीलाई बानेश्वरमा घरै प्राप्त भयो अरे भनेर हल्ला गरे कि गरेन?
हो हो गरे।
गरे कि गरेन? अनि के अरे हाम्रो त्यो राजेश बज्राचार्य भन्ने ओलीका नजिकका मान्छेलाई बालकोटा गतिलै घर नामजारी भएर आयो अरे भन्ने सुने कि होइन? हो कि यस्ता समाचार हामीले कति सुन्यौँ भने कति यिनीहरूको फरफारक भयो कतै।
त्यो सामान्य मान्छे
यी सबै समाचारहरू यी सबै सामाजिक सञ्जालबाट जम्मैतिरबाट उपलब्ध, कसैले अध्ययन गर्न नगइकन प्राप्त समाचार हुन् कि होइन? रेडियोदेखि टेलिभिजनसम्म, अनि अनलाइनदेखि लिएर गएर युट्युबसम्म छ्यापछ्याप्ती भएका हुन् कि होइन? हो, त्यो भएको हुनाले यहाँ त्यो चलखेल हुन्छ। अनि अब कतिपयहरू व्यापक, अब अहिले आजभोलि बालनले जे गर्यो ठिक गर्यो भनेको छ मैले, होइन? यसलाई पनि बालनले के दिन्छ र झर्या खाउँला भनेर बसिया छ भन्नुहुन्छ। बालनले दिनलाई रविलाई गाली गर्नु हुँदैन हो। मैले त्यस्ता आश थियो भने रविलाई मैले भन्न छोडेँ त जब मैले के भनिन्छ, आमा मा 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 भारतको स्वागत,
हो त, राजकीय सम्मान, रेड कार्पेट,
त्यो त हिजै पानीमा खेर गयो, त्यो खालत खुलुत जसरी।
किनभने
ल ए बाबा, यही देशको परराष्ट्र मन्त्री पोहोरको वर्ष, सुन्नु न, पोहोरको वर्ष यही देशको परराष्ट्र मन्त्री पोहोरको वर्ष शरणार्थी राणा जाँदा कार्पेट ओछ्याएको भारतले।
आज भन्दैछ नि त,
अहिलेको चाहिँ परराष्ट्र मन्त्री होइन रे, अहिलेको चाहिँ होइन रे। कति आयो सर स्वागतको, कत्रो आयो समाचार?
आउँदै आएन नि शिशिर रासोपा सभापतिलाई सबै ओह्राइदिएछन् पहिले, होइन?
अनि भने पछाडि रवि फकाएको होइन भारतले, खुसी हुनुपर्छ छ हो पर्ने केही छैन।
रवि फकाएर फाइदा के छ नि? भूमि सम्बन्धी कुरा पनि ल्याइसक्यो त, बेलायत चाहिँदैन, दस्तावेज चाहिएको भने उनले।
कुरो यति हो, सुन्नु सुन्नु, कुरो यति हो, तपाईँको घर राम्रोसँग चलेर प्रगति होला भन्ने डर लागे पछाडि तपाईँको घर एउटालाई ठुलो बनाइदिए पछाडि अरूलाई आरिसी बनाइदिने हो, होइन? त्यसैमा मजा लिने हो। अब शिशिर खनाललाई यहाँ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु के हुन्छ भने नि, रविलाई स्वागत गरे पछाडि रविकै जति चाहिन्छ भन्ने छैन, परेन। रविलाई स्वागत गरे पछाडि हिजो शिशिर खनालको पनि समाचारै बनेर आएको थियो भने रवि लामिछाने र मोदी बीच द्विपक्षीय हितका गतिला कुराहरू भएछन्, त्यसलाई राजनैतिक मूर्तता दिनका लागि, सोका लागि होइन, थप छलफलका लागि परराष्ट्र मन्त्री शिशिर खनाललाई भारत पठाइयो। अनि भारतमा शिशिर खनालले सम्भवतः त्यो सम्मान पाएको थियो भने रविले बोलेको कुराको काम अगाडि बढ्यो भन्ने थाहा हुन्थ्यो। ठाउँको ठाउँ ब्रेक, ठाउँको ठाउँ ब्रेक, ठाउँको ठाउँ ब्रेक, सिद्धियो। रविलाई उचाल्दै सकियो। रविलाई हिरो बनाउने हो, अब बालनलाई माइनस बनाउने हो। मलाई काहीँ केही चाहिँदैन। मैले बालनसँग पहिला चुनाव अगाडि दुईवटा आश थियो मलाई, बालनसँग र रासपासँग, ठोक बाई ठोक घन्टीमा भोट भने। पुराना दलहरूलाई फेरि पनि चुनाव जितेर हामीभन्दा अर्को छैन भन्ने भयो भनेदेखि यी पहिलाका भन्दा साँडै हुन्छन्। त्यसकारण यिनलाई भोट घटाउनुपर्छ। त्यो भोट घटाउन निम्ति ठोक बाई ठोक घन्टीमा भोट। रासपा मन परेर होइन, तिनलाई तहमा लाउनुलाई। अर्को बालन शाहलाई भनेको मैले के, ओली हराइदिए पुग्यो, मलाई काहीँ केही चाहिँदैन, ओली हराइदिए पुग्यो, हराइदियो, मेरो दुइटै चाहना पुरा भयो। अब म बिन्दास। अब यो सरकार आए पछाडि बालन शाहसँग मेरो दुईवटा कुराको मलाई आश लाग्यो। एउटा त्यो मान्छे बिग्दैन भन्ने लाग्यो, जुन देशको प्रधानमन्त्री भ्रष्टाचारमा बिक्दैन त्यो देशको 50% करप्सन अटोमेटिकली कन्ट्रोल हुन्छ।
त्यो यही अवस्था अहिले हुँदैछ बालेन शाहबाट त्यो आशा
हो, यो आश गरे हुनाले यो मान्छे नबिग्दिएदेखि देशले केही छिटो प्रगति गर्छ भन्नेमा विश्वास छ मलाई।
अझै पनि
नबिग्ने मान्छे, नबिग्ने बित्तिकै भइहाल्छ नि, त्यो अटोमेटिकली कुरो हो नि। पैसा भयो भनेदेखि विकास बन्दैन। तपाईँ र मसँग घर टन्नै पैसा भयो भनेदेखि काठमाडौँमा कस्तो घर किन्ने? अहिले हामी 3 कोठे घरमा बसेका मान्छे एउटा घरमा होइन, 3 आना जग्गा घर बनाएर त्यो घरको तलमाथि बसेका मान्छे होइन, तलमाथि बसेका मान्छेलाई तल भाडा दिएर माथि बसेका मान्छे, हामी 3वटा कोठा जिन्दगी कटाए मान्छे, टन्नै पैसा भयो भनेदेखि एक रोपनीको कम्पाउन्ड बनाएर भाडामा नलाइकन पुरै घर उपभोग गरेर बस्दैन भने, पैसा भयो भने गर्दैन।
पैसा भयो भने तर त्यो जनता पैसा कसरी आउँछ त त्यसरी बस्ने गरी भन्ने कुरा छ क्या बोधराज सर।
होस्, अब सुन्नुहोस्, जब जुका र जुम्रा, किर्ना र उपियाँले रातभर मान्छेको शरीरबाट रगत चुसेर खाँदैन, तब अटोमेटिकली पानी र दाल र भात, ढिँडो र मकैले पनि मान्छे मोटाउँछ। खर्च भएन नि त, खर्च भएन नि त, बिग्रेन नि त, अर्काले चुसेन नि त। तपाईँ मैले भने नि 20 लाख रुपियाँ तपाईँलाई ऋण लाग्यो, तपाईँ वर्षको 3 लाखभन्दा कमाउन सक्नुहुन्न, तपाईँको 10% ब्याजभन्दा लिइदिया छैन, हो फ्यासिलिटीकै ऋण पाउनुभयो, तपाईँलाई 10% ब्याज तिर्नु भनेको छ, वर्षको 2 लाख ब्याज बुझाउनुपर्छ होइन, 1 लाख रुपियाँ अन्यतिर खर्च हुन्छ। 20 वर्ष बित्दाखेरि 20 लाख ऋण हुन्छ, तपाईँले 40 लाख ऋण ब्याज तिरिसकेका हुन्छ, तपाईँसँग पैसा 1 रुपियाँ नै हुँदैन, ऋण 20को 20 हुन्छ। तर तपाईँसँग ऋण छैन भने वर्षको 3 लाख कमाउनु भयो, 3 लाख कमाउनु भयो, 2.5 लाख खर्च गर्नुभयो, तपाईँको ह्याप्पिनेस पनि आयो, जम्मा 50,000 बचाउनु भयो वार्षिक बचाउनु भयो भने नि 20 वर्षमा तपाईँसँग 30 लाख हुन्छ।
वार्षिक
20 वर्षमा 10 लाख हो नि त, 50,000ले हिसाब गर्दा, 50,000ले हिसाब गर्दा कति हो?
हो 10 लाख हो।
10 लाख हो नि, 30 लाख हुन्छ तपाईँसँग।
कसरी?
हो, यही हो अर्थशास्त्र भने। तपाईँको सुरुको 50,000 पैसाले 19 वर्षसम्मको यिल्ड गर्छ। तपाईँले लगानी गरेका चिजको वृद्धि हुन्छ, तपाईँले ब्याजमै राखेका भए आउँछ, बैङ्कमा राखेका भए आउँछ, 19 वर्षको कमाइ आउँछ त्यसबाट। दोस्रो सालको 20ले 18 वर्षको थपिन्छ, तेस्रोकोले 17 वर्ष थपिन्छ, त्यहाँबाट थपिने र तपाईँको थप्ने दुइटै मिल्दै जान्छ। You are 30 lakhs, you have 30 lakhs, तपाईँको 30 लाख हुन्छ।
अनि हुन्छ त।
आखिर तपाईँको हिजोको पनि त्यही हो नि, तपाईँले तिरे 20 लाख 40 लाख हो नि त, 2-2 लाखले तपाईँले मनोरञ्जन गर्न चाहिँ पाउनु भएन, 40 लाख तिर्नुभयो, 40 लाखमा त 30 लाख तपाईँसँग हुने त हो नि, तिर्न पर्ने भएपछि, बुझ्नुभयो? अब कुरो हिसाब मिल्यो, अब हुने रहेछ, मान्छेलाई पत्याउन गाह्रो भयो
हो, अब त्यो 3 कोठे घरबाट 1 रोपनी जग्गाको कुरा यहाँ आउँछ अब।
हो। अब मैले भन्न खोजेको, जब प्रधानमन्त्रीले घुस खाएन तब तलकोले घुस खाइदिँदैन, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार कम हुन्छ, बेला डेलिभरी हुन्छ। त्यो हुने बित्तिकै आम पब्लिकलाई त्यसको प्रत्यक्ष फाइदा हुन्छ। जस्तो 10% ब्याजबाट तपाईँले 2% झारिदियो भने त 20,000 ब्याज तिरेर तपाईँले वर्षको 1 लाखै तिरे नि, वर्षको 90,000का दरले साउ घटाउनु भयो नि त तपाईँले। ल होइन, 2% झार्दियो 40,000 ब्याज तिर्नुभयो, 60,000का दरले पैसा घट्यो नि त। अब तपाईँलाई 20 वर्षमा 20 लाख ऋण हुँदैन 2 लाखका दरले तिर्दा, हरेक साल 60,000का दरले घट्यो, 5 वर्ष 3 लाख घटिसकेका हुन्छ, 17 लाख आउँछ, ब्याज तपाईँको 34 आएको हुन्छ। 20 वर्ष पुग्दाखेरि तपाईँसँग साउनै हुँदैन, ब्याज स्याज केही तिर्ने होइन, 15 वर्षमा तपाईँ मुक्त भइकन उम्लाइसक्नुहुन्छ। अब बुझ्नुभयो नि, यो बिचको डिफरेन्स अलिकता तल र माथि हुँदाखेरि मान्छेलाई त्यति फरक पर्छ। हो, त्यो कुरो प्रधानमन्त्री भ्रष्टाचार भएन भने तलसम्म धेरै करप्सन कम हुन्छ, किनभने माथिबाट सेटिङ लिइसक्नु पर्ने हुन्छ। सेटिङ लिन नसके पछाडि माथिल्लो आड नभएसम्म, माथिको आड नभएसम्म तल्लो, तल्लोको आड नभएसम्म तल्लो, तल्लोको हरेकले एक त माथिको आड खोज्छ होइन। तपाईँको शाखा कार्यालयमा गएर बसेको ठाउँमा शाखाको हाकिम अलि टाइट छ भने नि पुरै कर्मचारीहरू
हो,
इन टाइमले हाजिर भइसकेका हुन्छ। शाखाहरू हेर्ने मान्छेलाई ब्रान्चमा को अफिसरलाई, सेक्सन अफिसरहरूको त्यो शाखाहरूबाट अर्को सेक्सनमा गए पछाडि होइन, हाई लेभल डिपार्टमेन्टमा गयो भने डिपार्टमेन्ट टाइट हुने बित्तिकै त्यो डिपार्टमेन्टले पुरै शाखालाई टाइट गराउँछ। हो, यो भएको हुनाले आश एउटा बालनसँगको त्यो कुरा एउटा आश। दोस्रो कुरो, यो मान्छेले के गर्छन् कसो गर्छ थाहा छैन, परिचालित होला कि भन्ने डर पनि लागिरहेको छ। डाइरेक्टरको सोधिरहेको छु, आए सोधिरहेको छु अहिले पनि तुलसी घिमिरे को, सुन्न न सुन्नुहोस्, तुलसी घिमिरे को भनेर खोजिरहेको छु अझै पनि।
अझै छ है त्यो, भारत गएर पनि केही अवस्था छैन। तर त्यो शङ्का किन गर्ने, शङ्का किन गर्ने?
सुन्नुहोस्, नगरी बस्नै हुँदैन, खुल्ला छोडे पछाडि त सिद्धिगयो नि, भुकिया राव भइहाल्छ नि, साँडे भइहाल्छ नि मान्छे, त पाइन्न। अर्को, अब बालन शाहको आफ्नै सोचबाट काम गरेको छ भने यो देशा के गरेर देखाउँछु भन्ने हुटुटी छ। उसले अब म 20 वर्ष खान्छु बोल्या सुनेको छ?
छैन केही पनि।
अरू पार्टी के भन्छन् अहिले पनि भन्छ नि सडका, अब रासोपाले 20 वर्ष चलाउँछ, 20 दिन के हुन्छ थाहा छैन। एउटा कुरो चिप्लीको चिप्लियो भने 24 घन्टा सरकार फालिदिन्छन् जनताले। 20 वर्ष चलाउँछको कुरा गर्छ, या बाटा बसेर चलाउँदैन 20 वर्ष, त्यस्ता चलाउँदैन।
तपाईँ 100 दिन पर्ख्यौँ भन्ने छ, तर 60 दिन त क्रस भइसक्यो अहिले फेरि।
सुन्नुहोस्, जबसम्म प्रधानमन्त्रीमाथि आरोप लगाउन सकिँदैन तबसम्म त गाह्रै हुन्छ नि। एक दोस्रो, हुटुटी छ केही गर्छु भन्ने कुरो। ए हुटुटी भएको मान्छेलाई गर्न दिउँ न हो, चारवटा मात्रै काम गरिदियो भनेदेखि आश नगर्ने, आश नगर्ने। म तपाईँसँग अहिले मेरो गोजीमा पैसै छैन होइन, टेन्सन भइरहेछ अहिले पैसा पनि छैन भनेर आएको, तपाईँले दिनुहुन्छ भन्ने आशै छैन होइन। तपाईँले यसो 2-4 हजार रुपियाँ पैसा चाहिँ तपाईँले यो पैसा अब यसो खास साझा खानु है, जहिले नि अन्तर्वार्ता ल्याएको छ, ल ल यो पेट्रोल सेट्रोल हाल्नु भनेर दिइहाल्नुभयो भने त्यो मैले आशै नगरे पैसा तपाईँले दिनुभयो भनेदेखि मलाई कति माथि हुन्छ? यस्तो अनुभव छ कि छैन? अनएक्सपेक्टेड ठाउँबाट कहीँ कतैबाट पनि आम्दानी कहीँबाट आइदियो भने त्यो आम्दानीले कति मजा दिन्छ? तपाईँको नियमित लाखौँको आम्दानीभन्दा अनएक्सपेक्टेड 5,000 धेरै हाई लेभलको हुन्छ।
त्यो पनि वे चाहियो नि त केही कतै कसरी त्यस्तो।
चाहिँदैन। तपाईँ 5,000 मात्रै आयो भने तपाईँलाई त्यसले बाटैमा पैसा भेटाउनुहोस् न, त्यो भेटाएको पैसाले कति आनन्द दिन्छ? आखिर अर्को त रोएको छ त हरायो भनेर पैसा, तर तपाईँले बाटा हेर्दा 5,000 रुपियाँ पैसा भेटाउनु भयो, त्यो पैसा धनीको भनेर खोज्नुहुन्छ तपाईँले, गरिबको भन्नुहुन्छ? बस यति तपाईँलाई अलिकति मना दाग लाग्यो भने यो 5,000 हराउँदाखेरि पनि केही टेन्सन नआउने मान्छेले खसाल्या भयो हुन्थ्यो भनेर भन्न सक्नु होला तपाईँले। नत्र त्यो 5,000 हराएको कारणले घर हो श्रीमतीलाई लोग्नेले कुट्या कुटै गरेर 3 दिनदेखि भात नखाइकन बस्या त्यो अवस्था पनि त होला नि श्रीमतीले खसालेर, छैन, भातै नखाइ माइत गएर बस्नुपर्ने अवस्था आएको होला, उसको घरमै त्यत्रो रडाको मचिया होला। तपाईँले भेट्या 5,000 हो, तर तपाईँलाई त्यो 5,000ले ह्याप्पिनेस दिया हुन्छ हो। बालन शाहबाट मैले त्यो खाले ह्याप्पिनेस खोजेको छु, त्यो खाले ह्याप्पिनेस। तपाईँ 5-7वटा अहिले लिएर आएका जस्ता कानुनहरूमा 2-4वटा कुराहरूमा जनतालाई अप्ठ्यारो परेका कुराहरू सहजै रूपमा जाने हो, ट्याक्स यो लाइसेन्स बिल बुकहरूको इभ्यालुएबल हुने, मालपोत कार्यालयहरू गाउँसम्म जाने भन्ने ठाउँमा त्यहाँ प्रवेश गर्न जाने, गाउँबाटै मान्छेले सेवा सुविधाहरू पाउने, यस्ता 5-7वटा काम थपियो भने त भइगयो त। बाटो अलि चाँडै पिच भइदियो भनेदेखि धुलो छाना 2 महिना अगाडिदेखिबाट उम्कियो, 4 वर्षदेखि धुलिखेल घर जाने बेला जहिले पनि अनि रेनकोट लाएर जाने। अहिले त रेनकोट लाएर जान पनि झ्याउ, पानी नपरे रेनकोट लाउनु नआउने, पानी परे मोटरसाइकल टिँदैन, चिप्लेला भन्ने पिर। अब पानी परेन भनेदेखि छारो उठ्छ, अब यो गर्मीमा रेनकोट कहाँबाट लाउनु, रेनकोट नलाएदेखि लुयो सध्य पर्दैन, छारै छारो धुलै धुलो। अहिलेसम्म अब यो नगरकोटबाट घुमेर माथि डाँडा चढेर तल झरेर ओह्रा आएर घर बस्ने गरेको छ। यो असुविधाबाट त मुक्त होइन्छ नि, कुरो यो हो। त्यसकारण तपाईँलाई आज बालन शाहको र हामीले रवि लामिछानेलाई दियो सुविधा भनेर त्यसको कुठारापात भइसक्यो, हेर्नुहोस् कुठाराघात भइसक्यो, त्यो औचित्य समाप्त भइसक्यो। रवि नेपाल आइपुगे पछाडि त्यो चिज जम्मै भारतमै छुटिसक्यो, हेर्नुहोस् छुट्यो। यति चाहिँ यति फास्ट भन्न सकिन्छ।
अनि जस्तै
अब फेरि तपाईँको भोलिबाट फेरि सुदनै सब सरकारमा आउने, अनि बालनमाथि अब सुदनमाथि फेरि आरोपहरू नयाँ पत्रिकामा लिस्ट आउने, अनि पत्रिकामा लेखो भन्दैमा सुदनले मान्छे समाउने, अनि यो हुन थाले पछाडि त्यति गरे पछाडि पुग्छ बालेन खत्तम भन्नलाई। त्यस पछाडि बालेन खत्तमको हावा चले पछाडि जाबो एउटा सीमामा जग्गा मिचिया छ भन्दाखेरि, सीमा मिचिया होइन जग्गा, नेपालीले नि मिचिया छ भन्दाखेरि त्यति एउटा शब्द पाए पछाडि त्यो देवत्व प्राप्त गर्नलाई ध्यानमा बसेका ऋषि केपी शर्मा गिरी फ्याटै बाहिर निस्केर सरकारलाई कति सराप्न भ्याए तपाईँलाई थाहा छँदैछ। अस्ति बिहान जम्मै सुरुदेखि अन्त्यसम्म सरापे सरापे।
त्यही त यही सीमाको कुरा हुन त तपाईँलाई रिस उठिहाल्छ। हर्क साम्पाङले भोलि प्रमाण नल्याएसम्म संसद भोलि पनि अवरुद्ध भनिसकेको छैन अहिले नै।
त्यो छोडिदिनु, त्यसको त कुरै नगर्नुहोस्, म त्यसको बारेमा त बोल्दा नि बोल्दैन। त्यो जति काम नलाग्ने मान्छे हिजो झन् त्यो सकियो भइसक्यो, भगवान्ले पनि त्यसलाई विचार गरिसकेको छ यो मान्छे काम छैन भनेर।
संसद हल्लाइहाल्छ उनीहरूले जति चाहिँ गरे नि।
मोटरसाइकल लिएर गएर टिकटक बनाउनु थाल्यो, मोबाइल बढी चलाइस् केटा भनेर एकचोटिलाई सान्त्वना स्वरूप होइन कुइना सुइना ठोकिने गरी हिसाब पनि मिलाइदिइसकेको छ। त्यसो यहाँभन्दा बढी नबोलौँ, हिसाब गर्दै होइन के चाहिँ चाहियो, कहाँ चाहिँ भाइरल हुनु पर्यो उसलाई, के चाहिँ गरेर त्यो त भ्लग बनाउने मान्छे छँदैछ नि बजारमा।
एउटै संसद हल्लाइसके एउटै तपाईँ भन्नुहुन्छ शक्ति कस्तो रहेछ, जनताको कुरा हो।
हल्लिन्छ हाइट, तपाईँ देख्नुहुन्छ हल्लिएको 15 लाख भोटबाट मोबाइलबाट आएर 1.5 लाख 3 लाख झरेको छ, 3 लाखको शून्य हराउँछ। अब पढ्नु न, नगरपालिका धरन पाउँदैन उसको हातमा, जहाँसुकै जहाँ त्यो त जम्मै गरेको छ त।
पर्चा बोकेर टक्क आउँछन् उनले चाहिँ।
378 दिनसम्म ऊ माइतीघर मण्डलामा बोधराज न्यौपाने पुरै देशमा तनावमुक्त समाज बनाउँछु भनेर गएर बस्यो बोधराज न्यौपाने माइतीघर मण्डलामा 378 दिन जम्मा 500 र 1000को नोट बजारबाट विस्थापित गर्ने, सिङ्गल खाता बनाउने, जनताले तिरेका करबाट शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोष, सामाजिक सुरक्षा कोषमा राखेर सार्वजनिक खातालाई प्रेसर नपर्ने गरी राख्ने। यो त्यति भए पछाडि जनतालाई तनाव हुँदैन। शिक्षामा छोराछोरी पढाउनलाई पैसा नपरोस्, उपचार गर्नलाई पैसा नपरोस्, सिधै होइन जम्मा गरौँ पैसा, सिधै होइन जम्मा गरौँ पैसा, सेवा सुविधा भरपुर मात्रामा ल्याउँ, तर त्यसको लागि टेन्सन नल्याउँ, बुढेसकालमा के खाने यसको लागि चिन्ता नगरौँ, यो पैसा राखौँ जनताले तिरेका कर, कर नतिरिकन कुनै पनि चिजको उपभोग गर्न पाएको छैन, त्यति भए पुग्छ हामीलाई। सार्वजनिक खातालाई सरकारलाई पनि बोझ भएन, करमा जति बढी पैसा जम्मा हुन्छ त्यति बढी पैसा तामासाहीले बाँड्ने हो जनतालाई, होइन? यति गरे पछाडि सबैभन्दा सजिलो हुन्छ। 5 अरब जम्मा भयो भने 5 अरबको सेवा दिने, दामासाहीले बाँडिदिने, होइन?
तर
सुन्नुहोस्, अनि महिनै पछि 5 अरब जम्मा भयो भने 5 खरब जम्मा भयो भनेदेखि ठोकिदिने जम्मैलाई, खा फेरि घुम।
आयो बजेट के अन्त्यमा भन्नुहोस् त, निराशा छ कि आशा छ त यो बजेटबाट? अब
यो बजेट छैन, यो बजेट आश गर्नै पर्दैन। यो बजेटमा जम्मा एउटा काम हुन्छ, त्यो गोल्डन वाग्लेको गोल्डन अपर्च्युनिटी, त्यो गोल्डन वाग्लेले आफ्नो नाम कमाउँछ, जनताले काहीँ केही पनि कमाउँदैन, जनताको लागि होइन यो बजेट।
जनता खुसी छ नि त अहिले, छैन?
ए त जनताको कस्तो, तपाईँलाई 3 चोटि भनिसकेँ मैले, त्यो कान्छी श्रीमतीले भात पकाउने, जेठी श्रीमतीसँग मकै गोड्न जाने, फर्केर आउँदाखेरि कान्छीको हात छेकिएछ, भात पस्किन्न दिदी भने जेठीले भात पस्की, जेठीले पस्किया भात खाने थाला हाले पछाडि लोग्नेले थर्काइहाल्यो जेठीलाई, तँलाई राँड एक दिन भात पकाउनु राखे गिलो भात पकाइछ ल, त्यही भएर तँलाई भात पकाउनु भान्सा नराखे भनेर थर्काए। त्यो थर्काउने बित्तिकै, सो थर्काउने बित्तिकै उनलाई त रिस उठ्यो नि त, अब पकाएको होइन नि आफूले, ए डाँडोले टाउको फुटाउँछु, तिम्रै कान्छीले पकाएको होइन भनेर बुढालाई थर्काइछ। बुढो थचक्क आज चाहिँ के भनेर पस्किन आएको, मैले पकाएको भात भने पछाडि त्यसो अनि यसरी मुछेर खायो, मुखमा हाल्यो, ओहो गिलो गिलो भयो नि कति मिठो, गिलो गिलो भयो नि कति मिठो कान्छीले पकाएको भएर। हो त्यही हो, 52 लाखले भोट हालेको छ आफ्नो अर्थमन्त्रीले ल्याएको बजेट, जबलाई राम्रो हुन्छ नि आफ्नो मन्त्रीले लिएर आएको। यसले सबैलाई छुन्छ कि छुँदैन?
त्यो प्रभाव कहिलेबाट थाहा हुन्छ?
कहिले पर्छ? तपाईँको सब्सिडीमा लोन दिने भनेर भनेको छ, कसलाई? लगानी नभएको मान्छेलाई, पैसा नभएको आइडिया भएको मान्छेलाई, ठाउँ भएको कमाइ गर्ने ठाउँ आर्थिक कारणले मात्रै उसले त्यो काम ओपन गर्न नसकेको त्यो मान्छेलाई 15 लाखको अफर आएको भए पो अनि त्यस पछाडि त्यो मान्छेलाई म यो काम गर्छु भनेर यस्ता हजारौँ मान्छेहरू त्यो चिज एचिभ गर्नका लागि बजारमा निस्किन्छन्। हजारौँ मान्छेको मुभमेन्ट बढे पछाडि मात्र बजार बन्छ क्या, हजार नभई बजार बन्दैन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।